समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौँ तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
नमस्कार सबैजनामा, मेरो नाम आनाबहादुर कार्की, प्रगति जनउपभोक्ता समितिको अध्यक्ष, कचन कवल 6 बनियानी कार्की रूपमा हामीहरूलाई आएको थिएन, दिने र दिने र हल्ला मात्रै सुनेको हो, त्यही भएर
होइन, तपाईँहरूको उसो बोर्डिङ ओपनिङ हुँदा त
भन्नुभयो कि अब त्यो जानकारी अब भएन नि त, भनिदिनु भएको थियो त्यतिखेर हुन्छ भनेर चाहिँ।
के भने एकचोटि म उहाँ सरसँग आइरहेको थिएँ।
मेरो कुरा एकछिन, अनि त्यहाँबाट अनि मैले के सोचेर चाहिँ नआएको भनेदेखि अब असारसम्मको हामीले तिर्नुपर्छ नि त, एकैचोटि लास्टमा जाउँला भन्ने चाहिँ मेरो सोचाइ हो जेठ असारमै। अहिले भर्खर पानी चल्दैछ होइन। अनि त्यो अरू कुरा चाहिँ के समस्या छ भने यो बिग्रियो भनेदेखि यसको मर्मत कसले गर्छ, समितिले गर्ने हो कि प्राधिकरणले गर्छ? यो विषय चाहिँ अलिक गम्भीर रहेछ, किनभनेदेखि अब मेरो बिग्रेको छ अहिले वैशाख 1 गते 3 चोटि आवाज आयो होइन, त्यहाँ निकै ठुलो आवाज आयो, पड्क्यो, अनि त्यहाँदेखि 2-3 दिन बिदै भयो, अनि त्यहाँ कर्मचारीहरू आउने कुरो नि भएन। अनि मैले माथि भद्रपुरमा फोन गरेर भने, भन्दाखेरि चाहिँ के भन्यो भने बनाइदिने भन्ने खालको कुरो आयो। अब यो उसले ठेकदारले पनि बनाइदिन्छु भन्ने खालको कुरो चाहिँ आयो हाम्रोमा, किनभने उसँग धरौटी रकम लगेको छैन, फिर्ता नलगेको कारणले म बनाउँछु चाहिँ भनेको थियो अस्ति।
सागर।
अनि उसले चाहिँ भद्रपुरको कर्मचारीलाई भनिदियो, कर्मचारीले म भनिदिन्छु यहाँ तल भनेर यहाँ सब स्टेसनमा यहाँ कुन कर्मचारीलाई एकजनालाई भनिदिएको छ। अनि बनाइन्छु बनाइन्छु भनेर आज 12 दिन भयो, धान सुकेर अब डढ्ने अवस्थामा छ, अहिलेसम्म बनाएको छैन। अनि मैले तोया सरलाई फोन गरेर भन्दाखेरि यो त तपाईँहरूले आफै सामानहरू किनेर गर्नुपर्छ, प्राधिकरणले दिँदैन भन्ने खालको कुरो चाहिँ आयो। अब यो सामुदायिक संस्थामा हुँदाखेरि चाहिँ प्राधिकरणलाई दिन्थ्यो हाई टेन्सनको होइन, प्राधिकरणले नै दिन्थ्यो, त्यसैले मर्मत गरिदिन्थ्यो, यसो चिया नास्ता खुवाएर यताउता काम हुन्थ्यो त्यतिखेर चाहिँ। अब यो हाम्रो अर्को बाटो आयो यो चाहिँ डिप बोरिङ। अब यो चाहिँ हामीले आफैले निजी नै गर्नुपर्ने हो कि उसले पनि केही मर्मत गरिदिन्छ कि गरिदिँदैन, यो विषय जटिल छ। मेरो 12 दिन भयो अहिलेसम्म काम गरेको छैन।
समस्या ट्रान्समिटर।
अब ट्रान्समिटर पडेको हो कि माथि कहाँ पडेको कहाँ पडेको आवाज मात्रै आयो होइन।
यसो गर्दा कस्तो होला तपाईँको?
अनि त्यो सर्वेन्द्र शाह आएर चाहिँ हेरेको, हेर्दाखेरि यो लाइटिङ र डिस भएको रहेछ तपाईँको भन्नु भन्न चाहिँ अब त्यो ट्रान्सफर्मर त गएको होइन होला, त्यही दुईवटा फेरिदिनको लागि पनि यत्रो समय लागिसक्यो। कि त हामीले अब त्यहाँ समितिले किनेर गर्नुपर्छ भने अब हामीलाई त स्पष्ट भनिदिनु पऱ्यो, हामीले नि अब कसरी हुन्छ किनेर गर्नै पऱ्यो होइन। अब यहाँ गाउँपालिकाले अब लागेको लागत त्यो पानीको पैसा त तिर्दिनुहुन्छ, त्यहाँभन्दा अलिकति बढी हामीहरूले समितिले राख्नुको कारण के त भन्दा कर्मचारी पाल्नुपर्ने, यस्तै अब बिग्रेको ओरेको समस्याहरू आउँछ त्यो बनाउनु पर्ने, मर्मतहरू गर्नुपर्ने भनेर नै राखेको हो। तर छिटो सुनवाई हुँदैन के, 12 दिन भइसक्दा पनि अहिलेसम्म सुनवाई नहुनु भनेको कुरा जटिल हो नि त होइन।
हो, जटिल हो। अब बिग्रेछ त्यहाँ।
बिग्रेर धान लगाएको त यतिखेरै धानको समय छ, मकै बाली छ,
अब कतिवटा पोलमा हाई टेन्सन?